नेपाली काँग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गरे बमोजिम आज फागुनको 29 गते प्रारम्भ भएर चैत्र 29 सम्म एक महिनाको लागि घर घर जाउँ काँग्रेस जिताउँ भन्ने अभियान प्रारम्भ हुँदैछ। यो चैत्र 29 सम्मको कार्यक्रम चाहिँ यो पहिलो चरण हो। त्यसपछि फेरि उम्मेदवारी दर्ता सँगै फेरि घर घर जाउँ काँग्रेस जिताउँ अभियानको अर्को चरण पनि हुन्छ। यो पहिलो चरणमा जाँदै गर्दाखेरि नेपाली काँग्रेस पार्टीले 8वटा उद्देश्यलाई सार्वजनिक गरेको छ। सामान्यतया चाहिँ राजनीतिक दल निर्वाचनको अभियानमा जाँदाखेरि सबैको बुझाइ के हुन्छ भने आफ्नो चुनाव चिन्ह अगाडि सारेर भोट माग्ने पहिलो कुरो होला भन्ने बुझाइ हुन्छ। तर नेपाली काँग्रेस पार्टीको फरक छ। हामीले भोट माग्ने कुरा त छ नै, तर सबैभन्दा पहिलो नम्बरमा हामीले लेख्दा के लेखेका छौँ भने यो मतदानमा सहभागी हुने र आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो स्थानीय तहमा कस्तो नेतृत्व कस्तो दललाई लिएर आउने भन्ने विषय जनताको अधिकारको विषय हो। झन् पहिलो नम्बरमा नेपाली काँग्रेस पार्टीले अभियान मार्फत लिएको उद्देश्य छ। आजदेखि हामी अपिल गर्छौँ कि तपाईँहरू निर्वाचनको प्रक्रियामा सहभागी बन्नुहोस्, मतदानको प्रक्रियामा सहभागी बन्नुहोस् र तपाईँले स्थापित गरेको लोकतन्त्र बमोजिमको तपाईँको अधिकारलाई प्रयोग गर्नुहोस्। पहिलो कुरो त्यो छ। दोस्रो, नेपाली काँग्रेस पार्टीले स्वाभाविक छ कि अहिले जे जस्तो राजनीतिक अवस्था छ देशमा, बितेको 5 वर्षमा देखियो कि जनताले सरकार बनाउने जिम्मा चाहिँ कम्युनिस्ट पार्टीलाई लगाउने, तर कम्युनिस्ट पार्टीले चाहिँ चलाउन नसकेर फेरि हामीलाई सुम्पिने। जनता समक्ष हाम्रो अपिल के हुन्छ भन्दा तपाईँले कम्युनिस्ट पार्टीलाई जिम्मा लाउने र कम्युनिस्ट पार्टीले हामीलाई जिम्मा लगाउने भन्दा सिधै नेपाली काँग्रेस पार्टीलाई जिम्मा लगाउनुहोस्। बितेको 5 वर्षको समीक्षा गर्नुहोस्। 5 वर्षको अवधिमा कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकारका जे जस्ता जनविरोधी, संविधान विरोधी, भ्रष्टाचार तर्फका कदमहरू भए त्यसलाई गहिरो समीक्षा गर्नुहोस्। र यही 5 वर्षको अवधिमा सरकारमा जाने भन्ने म्यान्डेट जनताबाट नहुँदा पनि परिस्थितिको बाध्यताले संविधान रक्षाका लागि सरकारमा गएको काङ्ग्रेसले छोटो अवधिमा 70% भन्दा बढी नागरिकलाई खोप लगाएको, जनताको जीवन रक्षालाई प्रधान विषय बनाएको र आगामी निर्वाचनसम्म पुग्दै गर्दा प्रायलाई लगाइसक्ने जे सङ्कल्प लिएको छ त्यसलाई पनि विश्लेषण गर्नुहोस्।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
नेपाली काँग्रेस पार्टीले एमसीसी पास गर्दै गर्दाखेरि भनेको वाक्यलाई पनि विश्लेषण गरिदिनुहोस्। बानेश्वरको चोकमा नारा लगाइरहेको युवकको भोट मात्रै हेऱ्यो होला कम्युनिस्ट पार्टीले, कुनै कम्युनिस्ट पार्टीले, तर काँग्रेस पार्टीले उसको भोट मात्रै होइन, उसको भविष्यलाई हेऱ्यो। त्यसैले उसलाई लोकप्रिय लाग्ने कुरा बोलेन, बरु उसको लोकहित केमा छ भन्ने कुरा बोल्यो। त्यसकारण काँग्रेस जिम्मेवार दल छ, समृद्धिको सन्दर्भमा राम्रो र दीर्घकालीन भिजन बोक्दछ भन्ने कुरालाई पनि विश्लेषण गर्नुहोस् र काँग्रेसलाई मत दिनुहोस्। हामीले दोस्रो रूपमा आग्रह गर्दैछौँ। तेस्रो, सँगैमा फेरि निर्वाचनमा जाने भन्दै गर्दा आजबाट हामी हाम्रो कुरो सुनाउन मात्रै गइरहेका छौँ, त्यो होइन। केन्द्रीय प्रतिनिधिहरू 77 जिल्लामा खटिनु भएको छ। आज 77 जिल्लामा केन्द्रीकृत रूपमा उद्घाटन समारोह केन्द्रीकृत हुँदैछ। भोलिदेखि त्यो स्थानीय पालिका हुँदै वडा तहसम्म विकेन्द्रित भएर कार्यक्रमहरू हुन्छ। कार्यक्रमहरू हुँदै गर्दाखेरि घर घर जाउँ काँग्रेस जिताउँ भन्दै गर्दाखेरि हाम्रा साथीहरूले महत्त्वपूर्ण रूपमा ध्यान दिने विषयका रूपमा हामीले अभियानमा के लेखेका छौँ भने जनता काँग्रेसलाई के सुनाउन चाहन्छन् त्यो सुन्नुहोला। हामीमा कस्तो रूपान्तरण चाहन्छन्, परिमार्जन चाहन्छन्, काँग्रेसले के गरिदियोस् भन्ने अपेक्षा राख्छ र मतदाताले, त्यो पनि सुन्ने। सँगैमा जाँदै गर्दाखेरि जस्तो हामी एफटिभिटी प्रोग्राम भन्ने छ, यो अभियानको क्रममा हुन्छ, first time voter training program FTVT। त्यो अन्तर्गतबाट हामी 18 वर्षदेखि 23 वर्ष पुग्दै गरेको पहिलोचोटि मत दिने साथीहरूलाई त्यसभरि हाम्रा कुरा पनि राख्छौँ, प्रशिक्षित पनि गर्छौँ। उनको भविष्यको बारेमा हामी उनीसँगै सल्लाह गरेर बीपी कोइरालाले देख्नुभएको सपनासँग त्यो युवाको सपनालाई एकाकार गरेर कसरी जान सकिन्छ भन्ने संवाद पनि गर्छौँ। सँगैमा उहाँहरूको अपेक्षाको, त्यो पुस्ताको अपेक्षाको स्थानीय तह कस्तो हुनुपर्छ हामी त्यो पनि छलफल गर्छौँ। अभियानको क्रममा स्थानीय तहले घोषणापत्र निर्माण गर्ने समिति बन्छन् अनि घोषणापत्र निर्माण गर्दै गर्दा एउटा कोठाभित्र चुकुल लाएर बसेर सरर केही लेख्ने होइन। विकाससँग सम्बन्धित स्थानीय विषयहरू के छन्, विद्यालयका विषयहरू के छन्, बजारका विषयहरू के छन्, तटबन्धका विषयहरू, कस्बेका विषयहरू, बाटोका विषयहरू, स्थानीय तहमा उद्यमका विषयहरू, रोजगारीका विषयहरू, यी समग्र विषयमा विकास संवाद नागरिक पङ्क्तिसँग गरिराखेर आएका कुरालाई इन्क्लुड गरेर हामी अनि हाम्रो घोषणापत्रलाई अन्तिम रूप पनि दिन्छौँ। त्यसकारण यो अभियानमा जाँदै गर्दाखेरि नेपाली काँग्रेस पार्टीले मतदानमा सामेल बन्न, नेपाली काँग्रेस पार्टीलाई मतदान गर्न, दलहरूको गहिरो समीक्षा र विश्लेषण गर्न अपिल गर्न हामी जाँदैछौँ। सँगैमा फेरि अर्को पनि के विषय छ यहाँ भन्दा निर्वाचनमा गएपछि जित्ने भन्ने कुरो त पहिलो रूपमा हरेक दलको हुन्छ, तर सायद नेपाली काँग्रेस पार्टी यो अभियानको क्रममा पहिलो दल बन्दैछ जसले के भन्दैछ भन्दा निर्वाचनमा प्रतिस्पर्धा गर्ने क्रममा नेपाली काँग्रेस पार्टीको यो अभियान मार्फत सबै पार्टी पंक्तिलाई आचार संहितालाई अक्षरशः पालना गरेर मर्यादित ढङ्गको निर्वाचन प्रणालीमा जाने, निर्वाचनमा जाने भन्ने पनि हामी प्रशिक्षित गर्दैछौँ। नेपाली काँग्रेस पार्टी आफूले पनि मर्यादित ढङ्गले चुनाव लड्न पार्टी पंक्तिलाई भन्छ र अन्य दललाई पनि मर्यादित ढङ्गले चुनावमा जाउँ भनेको छ। सँगैमा यहाँनिर के पनि गाँसिन्छ भन्दा अब चुनावमा गइसकेपछि एक्लै लड्छ कि गठबन्धन गर्छ, यो विषयमा हाम्रो साथीहरूले के भन्नुहुन्छ भन्ने पनि हुन्छ। हाम्रो 77 जना केन्द्रीय प्रतिनिधिले या तलसम्मको साथीहरूले यो अभियानको अवधिभरिमा हामी एक्लै लड्छौँ, हामी गठबन्धन गरेर लड्छौँ या हामी कसरी लड्छौँ भन्ने कुरा भन्नुहुन्न। यसबारेमा विभिन्न मोडेलहरू छन्। अहिले साथीहरूले गठबन्धनको कुनै पनि दललाई एक आपसमा आरोपित गर्ने ढङ्गले जानुहुन्न। स्थानीय तह जसले टिकट वितरण गर्छ, टिकट वितरण गर्ने अधिकार राख्ने तहले नै यसबारेमा अन्तिम निर्णय गर्ने कुरो बढी व्यवहारिक हुन्छ। र नेपाली काँग्रेस पार्टीले केन्द्रबाट प्रतिनिधि साथीहरू फर्केर काठमाडौँ आउनु भइसकेपछि केन्द्रीय कार्य समितिको बैठक बस्छ। बैठक बसिसकेपछि केन्द्रीय प्रतिनिधि साथीहरूले गरेको अध्ययनको जगमा उभिएर नेपाली काँग्रेस पार्टी केन्द्रीय कार्य समितिले एउटा निर्णय गर्छ र त्यो निर्णय बमोजिम हामी आगामी दिनमा चाहिँ निर्वाचनको प्रक्रियामा जान्छौँ। सम्भवतः बढी सम्भावना के हो भने हामी केन्द्रले यसो गर भनेर थोपर्ने भन्दा पनि टिकट वितरण गर्ने तह र चुनाव अभियानलाई अगाडि तलाउने तहले नै यसबारेमा निर्णय गर्ने गरी जान्छ। तर सँगैमा हामीले अर्को पनि स्मरण म यहाँ गर्न चाहन्छु। अभियान मार्फत नेपाली काँग्रेस पार्टी कसरी जाँदैछ भन्ने प्रवृत्तिगत कुरा क्लियर हुनलाई आम दिदीबहिनी दाजुभाइलाई पनि बुझ्ने गरी म के आग्रह गर्न चाहन्छु भने काँग्रेस गठबन्धनको दललाई आरोपित गर्ने गरी एक आपसमा असर गर्ने गरी त जाँदैन, तर कति सुन्दर कुरा होला कि नेपाली काँग्रेस पार्टीको कि अभियानमा जाँदै गर्दाखेरि हाम्रो पार्टीका आदरणीय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय प्रतिनिधिहरूलाई ओरिएन्टेसन गर्ने कार्यक्रममा निर्देशन दिँदै गर्दा के भन्नुभयो भने तपाईँहरूले हाम्रो अभियान अगाडि बढाउँदै गर्दा हाम्रै कुरा गर्नुहोस्, प्रतिपक्षी एमालेलाई पनि गाली गरिरहनु पर्ने जरुरी छैन। यो अभियान मार्फत हामी एउटा इमेज स्थापित गर्न चाहन्छौँ। कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ के भन्नुहुन्थ्यो भन्दा आफ्ना हामीमाथि विरोध गर्नेहरूमाथि अरिङ्गाल भई जाइलाग भन्नुहुन्थ्यो। काँग्रेस कति फरक छ भने हाम्रो प्रतिस्पर्धी दललाई पनि गाली चाहिँ नगरी जानुहोस्। आलोचना हुँदैन हुने होइन, स्वस्थ आलोचना कमी कमजोरी केलाउने कुरा हुन्छ, तर यो अभियान आज चल्दै गर्दाखेरि कसैलाई गाली गर्ने गरी, कसैलाई आरोपित गर्ने गरी, कसैलाई खसाल्ने गरी होइन, बडा जिम्मेवार ढङ्गले एउटा राजनीतिक दलले आफ्नो कुरा जनतालाई सुनाउने, जनतालाई विश्वासमा लिने, जनताको कुरा सुनिराखेर आफूले परिमार्जित हुनतर्फ लाग्ने र नेपाली काँग्रेस पार्टीलाई विजयी गराएर समृद्धिको यात्रालाई गति प्रदान गर्न एउटा बृहत्तर अभियानमा सामेल बन्ने भनेर आग्रह गर्नका लागि हामी जाँदैछौँ। हाम्रा अभियानहरू केन्द्रीकृत रूपमा जिल्लामा आज उद्घाटन भइसकेपछि वडा तहमा बढी विकेन्द्रित हुन्छन्। केन्द्रीय प्रतिनिधि एक महिना नै बस्नुहुन्छ भन्ने होइन, एक हप्ता 10 दिन जतिको समय केन्द्रीय प्रतिनिधिहरूले जिल्लामा लगाउनुहुन्छ, सबै स्थानीय तहमा एकपटक पुग्नुहुन्छ। यो अभियानलाई त्यसरी लिएर जाँदै गर्दाखेरि तपाईँको चाहिँ वडा कमिटीले पालिकासँग समन्वय गरेर 14 वडा जति कार्यक्रमहरू उल्लेख छन्, ती उल्लेख भएका कार्यक्रमहरूलाई चाहिँ टाइसिट निर्माण गरेर कुन दिन के कार्यक्रमहरू गर्ने भनेर निर्धारण गर्नुहुन्छ। यो अभियानमा काँग्रेसको केन्द्रदेखि लिएर वडासम्मले एउटै स्वर गरेर हामी जान्छौँ। यो अभियानमा केन्द्रीय कार्य समितिले कार्य सम्पादनले केही निर्णय गर्यो, तर मुख्य रूपमा 7वटा प्रदेशमा 7वटा प्रदेश कार्य समितिहरूले सम्पूर्ण अनुगमन आफ्नो प्रदेशभरिको गर्ने उहाँहरूले कार्य गर्नुहुन्छ। प्रदेशको भूमिकालाई सङ्घीयतामा गइसकेपछि पहिलोपटक सङ्घीय संरचना बनाइसकेपछि विशेष रूपमा प्राथमिकता र विशेष महत्त्वका साथ प्रदेश कार्य समितिहरूलाई आफ्नो प्रदेशमा नेतृत्वदायी भूमिकामा यो अभियानले निश्चित गरेको छ। र यो अभियानभित्रबाट प्रदेश कार्य समितिले आफ्नो क्षेत्रमा जिम्मेवारी बाँडफाँड गर्ने, केन्द्रको कार्यक्रमलाई असर नपर्ने गरी आफ्नो प्रदेशमा आफ्नो अनुकूलमा थप कार्यक्रमहरू तर्जुमा गर्ने, त्यस्तै जिल्लाले गर्ने समन्वय प्रदेश कार्य समितिले,
Mega 5 खुसीको अपग्रेड। Dish Home Fibernet.
चाहिँ सङ्घीय कार्य समितिले, पालिकाले, वडाले गर्ने कार्यहरू पनि हामीले छुट्याएर पठाएका छौँ। र सबैभन्दा सजिलो चाहिँ यो अभियानमा जाँदै गर्दाखेरि साथीहरूलाई हामीले अपिल गरेका छौँ, जुन कुरालाई गम्भीरतापूर्वक कार्यान्वयन पनि गर्नतर्फ लाग्नुहुन्छ। हामीले हरेक काँधलाई भारी, हरेक हातलाई जिम्मेवारी भन्ने नीति पारित गरेका छौँ। त्यो भनेको के हो भने कोही मान्छे जिल्ला सदस्य बन्ने, पुरै 5 वर्ष गुजार्ने, जिम्मेवारी के थियो भन्दा त्यही पद देखाउने, त्यो पद मात्रै हो, त्यो जिम्मेवारी होइन। कुनै पनि तहको साथीलाई, खास गरी अहिले स्थानीय संरचनामा यो कुरालाई इम्प्लिमेन्ट गर्न हामी यो अभियानको अवधिमा लाग्छौँ। यो अभियानको अवधिमा कुनै पनि तहमा रहेका साथीहरूलाई जिम्मेवारीमा बाँडफाँड गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा पार्टीका दुईटा महामन्त्रीले हस्ताक्षर गरेर हामीले 7वटा प्रदेशमा, 77वटै जिल्लामा, 165वटा निर्वाचन क्षेत्रमा, 330वटा प्रदेश क्षेत्रमा, 753वटा पालिकामा र 6743वटा चाहिँ वडामा चाहिँ हामीले के भन्दाखेरि भने सर्कुलर पठाइसकेका छौँ। कुन तहलाई विधानको कुन धाराअनुसार के गर्न भनिएको छ त्यो गर्ने कार्य पनि पार्टीका साथीहरूले यो अवधिमा गर्नुहुन्छ। त्यो हुँदाखेरि यो चाहिँ अभियान आज सुरु भएको अभियानले मूल रूपमा तपाईँको संरचनालाई पूर्णता गर्ने सहको कुरा, सङ्गठनलाई सबल बनाउने सहको कुरा, प्रतिस्पर्धामा जाँदै गर्दा राख्ने संस्कारको सहको कुरा, समृद्धिको सवालमा नयाँ बहस गर्ने समृद्धिको सहको कुरा र नेपाली काँग्रेस पार्टीलाई विजयी गराएर एउटा नवीन सपनामा समाजलाई एकाकार गर्ने अर्को सहको कुरा गरेर 5-6वटा सहमा चाहिँ हामी यो अभियानलाई सबल ढङ्गले लिएर जाने